जीबी राईको ग्यालेक्सी केपी ओलीले उद्घाटन गरे होइन, त्यो चन्दा नपाएको केपी ओली उद्घाटन गर्न जान्छ। अनि जीबी राई किन पक्रिन्न? किन भन्दाखेरि जीबी राईको र केपी ओलीको त दिनदिनै समाज हुन्छ नि। त्यो एमसिसी ल्याउने र हाम्रो सार्वभौम सत्ता अमेरिकालाई बेच्ने त्यो संसद हो, त्यो दलालहरूको अखाडा हो। शेरबहादुर त्यस्तै हो, केपी ओली त्यस्तै हो, रवि लामिछाने त्यस्तै हो, गगन थापा भनेका त्यस्तै हुन्, के भट्टराई भन्नुभयो नि, यी सबै भाडाका टट्टुहरू हुन्। यिनीहरूले हेर्नुहोस् त, त्यो विष्णु पौडेल भन्ने अर्थमन्त्री भएको छ नि, चार किलासे सुकुम्बासी, जुन गोरु आयो सिँगै भएका भने जस्तो छन् यहाँ। भ्रष्टाचार गर्ने, अपराध गर्ने, जुन जोगी आयो खरानी नै घस्या जस्ता। नेपाली जनताले चाहे राजा आउँछन्, नचाहे नआउँछन्, के भयो भने त अमेरिकी साम्राज्यवादसँग कस्ता कस्ता षड्यन्त्र गरे यी दलालहरूले, यी जेलिनस्कीहरूले, यी नेपाललाई युक्रेन बनाउन चाहने दलालहरू, कुत्ताहरू, यिनीहरूलाई खेद्नुपर्छ यहाँबाट। थरी थरीका डिफिसिटका दलालहरू हुन्। यिनीहरूले नेपालमा चाहिँ विदेशी सेना हुल्नु छ, यहाँ अराजकता निम्त्याउनु छ, यहाँ अनैतिक कामहरू गर्नु छ, यहाँ राजनीतिमा भाँड भैलो गर्नु छ, बुझ्नुभयो त? यहाँ चाहिँ जसको पनि जति पनि खाइदिने, जसलाई पनि कुटिदिने, जोसँग पनि न्यु खोज्ने, अनि यस्तै यस्तै भाँड भैलो गरेर भाँडेर समाजलाई तहस नहस गर्नु छ। टिभी आयो भने आफू अपराधमा फसिन्छ, रविले पनि ल्याउँदैन, केपीले पनि ल्याउँदैन, सबैले खाएका छन्। अरू त अरू शेरबहादुरले पनि खाएको छ, उनीहरूसँग गनाएको छैन, उसको त श्रीमतीले खाएर पर्यो। यिनीहरू त आफै खानेहरू हुन्।
अब अहिले यही बिचमा फेरि कतिपय अधिवक्ताहरू पनि कुटियो नि, हेर्नुहोस् न। अब यहाँ 22,000 वकिलहरू एकातिर चाहिँ बसेका छन्, के अरे वकिल कुट्यो, ल यो त भएन, पीडितको पक्षमा कुट्ने चाहिँ कसरी यो हुन्छ, यो बोल्ने चाहिँ बोल्न नदिने, पीडितको आवाज दबाउन खोज्ने भन्ने कुरा आयो। अर्कोतिर फेरि रासोपाको कुरा सुन्ने हो भने हाम्रो चाहिँ नेतालाई चाहिँ प्रतिशोध साँधेर भित्र हाल्न खोजियो भन्छन्। के भएको हो यो, के हुन खोज्या हो?
हुन के खोज्ने नि, यिनीहरू अब थरी थरीका डिफिसिटका दलालहरू हुन्। यिनीहरूले नेपालमा चाहिँ विदेशी सेना हुल्नु छ, यहाँ अराजकता निम्त्याउनु छ, यहाँ अनैतिक कामहरू गर्नु छ, यहाँ राजनीतिमा भाँड भैलो गर्नु छ, बुझ्नुभयो त? यहाँ चाहिँ जसको पनि जति पनि खाइदिने, जसलाई पनि कुटिदिने, जोसँग पनि न्यु खोज्ने, अनि यस्तै यस्तै भाँड भैलो गरेर भाँडेर समाजलाई तहस नहस गर्नु छ। एउटा निश्चित धर्म संस्कृति र विशाल सभ्यता भएको, प्राचीन सभ्यता भएको एउटा देशमा एउटा यो चाहिँ नि के छ भन्दाखेरि 1989मा जब सोभियत सङ्घको पतन भयो, विश्वमा पहिले के थियो? साम्यवाद र चाहिँ तपाईँको साम्यवाद भर्सेस पुँजीवादको बिचमा द्वन्द्व थियो, मेजर कन्फ्लिक्ट दुईटाको बिचमा थियो। त्यो कन्फ्लिक्ट सोभियत सङ्घको पतनपछि खतम भयो। गोर्बाचेभ भन्ने दलाल एउटा कुत्ताले, यी मण्डले गुन्डा जस्तो कुत्ता, नवमण्डले जस्तो कुत्ताले चाहिँ तपाईँको अमेरिकाको गु खायो, अमेरिकनको, र आफ्नो राष्ट्रलाई भाँड्यो, 15वटा देशहरू टुक्रा टुक्रा पारिदियो। र आज चाहिँ जुन युक्रेन र रुसको बिचमा लडाइँ भइराखेको छ, त्यही गोर्बाचेभ कुत्ताले गर्दा हो। र त्यसैले गर्दाखेरि तपाईँको अहिले के भइराखेको छ, अब त्यसपछि गएर संसारको कन्फ्लिक्ट कहाँ गयो त, सिफ्ट भयो। पुँजीवादले समाजवादलाई समाप्त गरेपछि, साम्यवादलाई समाप्त गरेर पुँजीवादी एउटा युनिपोलर वर्ल्ड बनेपछि अब द्वन्द्व कहाँ गयो? द्वन्द्व सिफ्ट भयो भनेर भने अमेरिकन विद्वानले, हन्टिङटन र फुकुयामाहरूले द्वन्द्व सिफ्ट भयो भने, द्वन्द्व सिफ्ट भएर कहाँ पुग्यो त भन्दाखेरि चाहिँ तपाईँको विश्व सभ्यतामा कन्फ्लिक्ट अफ सिभिलाइजेसन सुरु भयो। र सभ्यता सुरु भएपछि त हिजो अस्ति भर्खर प्रेत पूजा गर्ने हिजो अस्तिका सम्प्रदायहरू, रिलिजनहरू र हाम्रो धर्मका बिचमा अन्तर्द्वन्द्व देखा पर्यो। विश्वको सबभन्दा जेठो देश, विश्वको जेठो सभ्यता हिन्दू धर्म, हिन्दू सभ्यता, हिन्दू संस्कृति, हिन्दू परिवारको सिस्टमहरूको विरुद्ध पश्चिमाहरूले चाहिँ हमला बोले। र त्यो हमला बोल्दाखेरि यिनीहरूले के गरे भने यी डिप स्टेटका एजेन्टहरूलाई विभिन्नलाई पैसा छरेर यिनीहरूलाई चाहिँ नि यहाँ कुदाए।
र अनैतिक कामहरू गर्न लगाए। नेपाली भनेका कुनै धर्म संस्कृति मान्ने होइन कि भ्रष्ट पतित गरिबहरूकै करोडौँ खाइदिने, अनि मुद्दा चल्यो कानुनी कारवाही गर्नलाई न्यायाधीश कुटिदिने, वकिल कुटिदिने, बुझ्नुभयो?
भनेको नयाँ आएका पनि एजेन्डै हो नि त त्यसो भए, आएका पनि नयाँ नयाँ आएका पनि एजेन्डै हो नि त त्यसो भए,
डिप स्टेटको खेल हो यो।
डिप स्टेटकै हो तिनी।
तपाईँको एउटा बाटोमा बसिराखेका एसएसपीलाई, डन्डा लिएर बसेका एसएसपीलाई कट्टाले टाउकोमा हानेर मारे नि, 2 वर्षको बच्चा मारे नि उसमा कहाँ टिकापुरमा, बुझ्नुभयो?
टिकापुरमा।
अनि इँटा भट्टीमा चाहिँ नि मजदुरहरू काम गराए गराए पैसा तलब माग्न आएपछि इँटा भट्टामा हालिदिने। कस्तो डिप स्टेटका एजेन्टहरू हुन्। क्रूरतामा पनि सम्पूर्ण मानवतालाई आजसम्मका मानव इतिहासमा भएका क्रूरभन्दा क्रूर र घिनलाग्नेभन्दा घिनलाग्ने काम गर्ने। तपाईँ कस्तो छन् यिनीहरू भ्रष्ट, यिनीहरूको अपराध, यिनीहरूको भ्रष्टाचार, यिनीहरूले गरेको राष्ट्रको चाहिँ नि तपाईँको पतनका कामहरू गर्ने कुरा गर्ने हो भने कुरा गरेर साध्य छैन। त्यस्ता डिप स्टेटका एजेन्टहरू हुन् यी नवमण्डलेहरू सबै।
फेरि जनता फेरि त्यतातिर आकर्षित देखिन्छ फेरि के हो?
जनता आकर्षित छैनन्।
अस्तिको 79को सुन्नु न,
तपाईँ जस्ता केही युट्युबका मान्छेहरूले पैसा खाएर उचालेका कुरालाई जनता भन्नुहुन्छ, तपाईँ नचाहिने कुरा गर्नुहुन्छ।
79 सुन्नु न, होइन 79को निर्वाचनमा 12 लाख मत दिए, फेरि त्यस्तै चाहिँ एजेन्टहरू राखेको।
ती 12 लाख मत भने कहाँबाट आउने? पैसा छर्यो भने आउने त हुन्थ्यो। भ्रष्टाचार गरेर पैसा ल्यायो, पैसा बाँड्यो, मत ल्यायो, बुझ्नु भएन?
अहिले पनि त्यस्तै हुन्छ त्यसमा।
करोडौँ करोड खाएको रहेछ नि, करोडौँ करोड खाएको रहेछ। त्यो कसको भन्दा हामी नेपाली जनताको सहकारीमाबाट भन्दै लुट्दै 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 त्यो पैसा चढेर अनि मत लिने, अनि त्यसपछि तपाईँहरूले भन्ने जनता आयो भनेर भन्ने। तपाईँ ती चाहिँ खरिद फरोख्त भएका, किनिएका, तपाईँको चाहिँ नि मोलतोल गरिएका भेडा बाख्राहरूलाई तपाईँ जनता भन्नुहुन्छ। अनि
भनेको ती 12 लाख चाहिँ किनिएका हुन् त्यसो भए,
ती किनिएका हुन्।
परिवर्तन सम्भव छैन त्यसो भए।
परिवर्तन सम्भव छ, तर परिवर्तनका लागि लागेकाहरू यस्तो तात्तातै उम्लेर माथि आउँदैनन्। तपाईँको चाहिँ नि चिसिएर चाहिँ नि आइस भएर तल सडकमा जाँदैनन्। त्यो शक्ति पनि छ यहाँ। त्यस्तो शक्तिहरू नभएको भए त अहिले राष्ट्रै रहने थिएन नि। नत्र त्यो वाग्ले भन्ने एउटा अमेरिकन डिप स्टेटको एजेन्ट छ नि, त्यसले त उहाँ भारतीय राजदूतलाई गएर भुटान बनाउँछौँ, सिक्किम बनाउँछौँ, हामीलाई मात्रै सत्तामा ल्याइदिनु पऱ्यो भनेर खुट्टा समात्न गएको होइन त्यो गधा।
गाप दिउँ नेपाललाई भनेको मान्छेले अलि
त्यो मैले भने हुँ, फेरि त्यो उसैको महासचिव मुकुलले भने हो नि।
भनेको नयाँलाई चिन्नलाई पनि अलिकति समय चाहिँ कुर्नुपर्छ, उस्तै हुन् भन्ने चाहिँ हो त्यसो भए के हो?
होइन होइन, आँखा फुटियाले चिन्दै चिन्दैन नि। साउनमा आँखा फुटेको गोरुले पुस माघमा नि हरियै देख्छ अरे क्या। त्यस्ता आँखा फुटिया गोरुहरूका कुरा गरेर तपाईँ जनता भन्नुहुन्छ, अनि कहाँबाट गोरु जनता हुन्छन्, अनि कहाँबाट देखिन्छ?
अब के हुन्छ भन्नुहोस् न?
विवेक भएको हुनुपर्छ। डाडु चाहिँ दालमा हुन्छ। दाल तरकारीमा हालेका डाडुले चर्को छ कि गुलियो छ कि मिठो छ कि थाहा पाउँछ? त्यो त जिब्रोमा आएपछि थाहा हुन्छ। विवेक जागेको संवेदनशील ठाउँमा आएपछि थाहा हुन्छ। त्यस्तै गरेर संवेदनशील मान्छेले थाहा पाउने कुरा हो। जसले पायो त्यसलाई डाडु पन्युले पनि थाहा पाउँछन्, थाहै पाउँदैनन् नि।
होइन पुरानो सुन्नु न, यस्तो भयो क्या, मैले यहाँलाई किन यो जोडेँ भने अब पुरानोबाट हुँदै हुँदैन हुँदै हुँदैन भने नयाँ गर्ने पनि कसले हो भन्ने कुरा चाहिँ अलिकति यहाँ चिन्ताको विषय भयो क्या।
होइन, त्यस्तो नयाँ पुरानो त्यो सम्पूर्ण बाह्र भाइ टाइपकाहरूले यी दूतावासका डिप स्टेटका एजेन्टहरूले गरेको हो यो। त्यो भाष्यहरू चाहिँ बेकारका भाष्यहरू हुन्, त्यसको कुनै अर्थ छैन। त्यो थायी कुरा पनि होइन, त्यसको राष्ट्रसँग केही लेनदेन पनि छैन।
अब कति लामो समयदेखि संसद बन्द थियो होइन, राष्ट्रपतिले हिजो मात्रै यो अधिवेशन बोलाउनु भनेर 18 गते माघ 18 गतेलाई चाहिँ डेट पनि तोक्नु भयो के। भनेको बिचमा चाहिँ फेरि कतिपयले के भन्थे भने संसदसँग भागिरहे चाहिँ अहिलेको सत्ता होइन, दुई तिहाईको सत्ता भाग्यो, अब यो यिनीहरू चाहिँ संसदलाई फेसै गर्न सकेन भनेर मोर्चाबन्दी पनि गरे होइन विपक्षी दलले। यसलाई चाहिँ यसले कसरी हेर्नु भएको छ? यो दबाब बढायो हो त्यसो भए प्रतिपक्षको?
यहाँ पक्ष प्रतिपक्ष भन्ने नै छैन। यो चाहिँ स्वार्थको खेल खेल्ने, दूतावासबाट आदेश लिने, यस्ता हरिब गरिब मती बिग्रिएका अन्तर्राष्ट्रिय एजेन्टहरूको खेलमा तपाईँ चाहिँ यहाँ अखबारमा वरिष्ठ पत्रकार भएर पल्टेका केही 12 भाइहरूले लेख्ने स्टोरीहरू तपाईँ हामीले मसँग डिस्कस नगर्नुहोस्, यो बेकारको कुरा हो। त्यो संसदको कुनै उपादेयता छैन राष्ट्रको परिप्रेक्ष्यमा। त्यो एमसिसी ल्याउने र हाम्रो सार्वभौम सत्ता अमेरिकालाई बेच्ने त्यो संसद हो, त्यो दलालहरूको अखाडा हो। त्यो हुनु र नहुनु छ नेपाली जनतालाई के सरकार छ?
होइन, फेरि जनताले पठाएको त हो नि, फेरि पठाउनु त फेरि ती संसदहरू पनि जम्मै
जनताले पठाएका होइनन्, जन्तुले पठाएका हुन्, गोरुले पठाएका। जनताले पठाए भए मैले अहिले विरोध गर्थेँ
भनेको जनताले सोचे अनुरूप काम गर्न नसकेका हो नि त। त्यसो भए यसरी बुझ्ने।
होइन। जनताले त सोचेकै छैन। नेपालीले सोध्छ भनेर तपाईँ के जनता भन्नुहुन्छ? तपाईँ यहाँ सोच्ने भए यस्तै जनप्रतिनिधि हुन्छन्। यिनीहरूलाई जुत्ताको माला लगाएर पहिले ठोकेर यिनीहरूलाई जेलमा हालिसक्नु पर्थ्यो। भ्रष्ट पतित यी सब सम्पूर्ण चाहिँ नि गरिब जनताको चाहिँ नि तपाईँको चाहिँ गरिब जनतालाई के अरे के लगाउने ती त्यो मिटर ब्याजी खानेहरू हुन् यिनीहरू, मिटर ब्याजीका मालिकहरू हुन्।
ए मिटर ब्याजीका मालिकहरू हुन्।
अर्का चाहिँ यिनीहरू भने सहकारीका मालिक हुन्। यी सबले कसको पैसा खाछन् भन्दा जीबी राईको खाएका छन्। केपी ओलीले उद्घाटन गरे होइन त्यो चाहिँ नि के अरे त्यो एउटा टिभी खोलेको थियो नि उसले, जीबी राईको ग्यालेक्सी, केपी ओलीले उद्घाटन गरे होइन।
ग्यालेक्सी।
त्यो चन्दा नपाएको केपी ओली उद्घाटन गर्न जान्छ। अनि जीबी राई किन पक्रिन्न? किन भन्दाखेरि जीबी राईको र केपी ओलीको त दिनदिनै समाज हुन्छ नि,
ए चाहेर पनि जीबीलाई नपक्ड्या हो त्यसो भए।
कुनै किन पक्रिने? उसलाई पक्रिँदैनन्। जीबी आयो भने आफू अपराधमा फसिन्छ, रविले पनि ल्याउँदैन, केपीले पनि ल्याउँदैन, सबैले खाएका छन्। अरू त अरू शेरबहादुरले पनि खाएको छ उनीहरूसँग।
भनेको सहकारी पीडितले पैसा पाउँदैन त्यसो भए।
के कुरा गर्नुहुन्छ तपाईँ? पीडितले न्याय पाउने भन्ने कुरा पनि कहीँ हुन्छ? यस्तो यो उदार यो पश्चिमाहरूको लागि ल्याएको अर्थव्यवस्थामा
अहिले भइरहेको के हो त फेरि? सबै सहकारी पीडितलाई पैसा फिर्ता दिनलाई यो सबै गरे हो भनेर राज्य सत्ता लागेको छ। तपाईँ फेरि कहाँ पीडितले पैसा पाउँछ भन्नुहुन्छ?
लाग्यो। तपाईँले देख्नुभयो होला, मैले देखेको छैन, मलाई थाहै छैन।
होइन, सरकारले त भनेको छ नि त। फेरि सरकारले भनेको त अलिकति विश्वास त मान्नु पऱ्यो।
भने कहाँ सरकारै कहाँ छ र भनेको छ भने सरकार छ तपाईँको?
अध्यादेशै ल्यायो कि अध्यादेशै ल्यायो।
तपाईँले सरकार भेट्नु भएको छ? मैले त भेटिनँ नि। अस्ति त्यो बाढ आएको बेला सरकार भेट्नु भएको थियो?
केपी शर्मा ओली नेतृत्वको सरकार होइन देशमा अहिले
त्यो के हो र? त्यो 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 कुनै सरकार हो भनेर त्यसले अहिलेसम्म केही अनुभव दिलाएको छ तपाईँलाई? तपाईँको घरमा तपाईँको मिसेसलाई सोध्नु न, सरकार छ कि छैन, दाल तरकारी साग कति कसरी महँगो भइराखेको छ र कस्तो लुट भइराखेको छ बजारमा, र त्यहाँ सरकार भन्ने छ कि छैन भनेर भन्यो भने तपाईँको मिसेसले तातो थालले तपाईँलाई हान्छिन्।
है, त्यो अवस्था छ त्यसो भए।
छैन त। अनि घर घरै रोएर बसेका छन् मान्छेहरू, गृहिणीहरू रोएर बसेका छन्। यहाँ कतै केही पाइलो हाल्न सकिने अवस्था छैन मान्छेको चाहिँ। तपाईँ हेर्नुहोस् त हवाईजहाजको भाडा कसरी बढाएका दलालहरूले। लुट्नु पनि एउटा सीमा हुन्छ नि। यहाँबाट दिल्ली जाने 5000मा दिल्ली जान पाइन्छ भने यहाँबाट 17,000मा धनगढी लाने,